उहाँ हुनुहुन्छ प्रादेशिक अस्पतालको आइसोलेसन वार्डका फोकल पर्सन डाक्टर कुलदीप पण्डित। उहाँ वरिष्ठ फिजिसियन हो, कन्सल्टेन्ट हो। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार।
यहाँ हाम्रो अहिले प्रादेशिक अस्पतालमा अहिलेसम्मको पुरा अपडेट अलिकति जानकारी गराइदिनुहोस् होइन। यो आइसोलेसन वार्डमा कतिजना भर्ना भएका छन्, उहाँहरूको स्वास्थ्य परीक्षण प्रतिवेदन कस्तो आयो, अहिले के के सुविधाहरू दिइएको छ, कसरी चेक जाँच हुँदैछन् आदि इत्यादिबारे बताइदिनुहोस् न।
यस प्रादेशिक अस्पतालमा हामीले आइसोलेसन जम्मा 12 बेडका बनाएका छौँ, जसमा महिला र पुरुष दुवैलाई एडजस्ट हुने गरी हामी राखेका छौँ र त्यसका लागि चाहिने स्टाफ नर्सहरूको लागि छुट्टै एउटा नर्सिङ स्टेसन पनि हामीले के छ भने राखिदिएका छौँ। त्यसका लागि चाहिने जे जति आवश्यक उपकरणहरू छन्, जस्तै इन्फ्रारेड थर्मामिटर लगायत PPE personal protective equipment को व्यवस्था गरेका छौँ। भर्ना हुने जे जति बिरामीहरू छन् त्यो सबै सिम्टोमेटिक प्रायः जसो हुन्छन्। त्यसमा के छ भने हामी उनीहरूलाई बेसिक इन्भेस्टिगेसन लगायत कोरोना भाइरसका लागि गरिने कोभिड-19 PCR जुन एउटा रिपोर्ट हो, थ्रोट स्वाब हामी लिन्छौँ र त्यसलाई हामी पठाउँछौँ। त्यो के छ भने हामी अहिलेसम्म पठाएका पनि छौँ र अहिलेसम्म जम्मा हामीले यहाँबाट 6 जनालाई पठाएका छौँ र 6 जनाको नेगेटिभ आएको छ र आज फेरि हामीले 5 जनालाई के छ भने पठाउने विचार गरेका छौँ र त्यसको जाँच सकभर हामी प्रादेशिक अस्पतालमा जुन नयाँ एउटा जडान भएको छ PCR, त्यसै मार्फत हामीले गराउने आज हामीले आजै गराउने भन्ने हाम्रो तयारी भइरहेको छ।
तयारी गर्दै आफ्नै प्रयोगशाला छ, तयारी छ।
भर्ना भएका जे जति बिरामीहरू छन् उहाँहरूलाई हामी के छ भने रुम बाहिरबाट निस्किन दिँदैनौँ र त्यहीँ हाम्रो सबै परीक्षण हुन्छ र CCTV क्यामेराको निगरानीमा के छ भने बिरामी हुनुहुन्छ। उहाँहरूको खानापिना सबै के छ भने अस्पतालले फ्री अफ कस्ट के छ उपलब्ध गराएको छ। उनीहरूको के छ भने बिहान नास्ता हुन्छ, त्यसपछि 11-12 बजीतिर खाना हामी दिन्छौँ, 3-4 बजीतिर नास्ता दिन्छौँ र राति 8-9 बजीतिर फेरि खाना दिन्छौँ। उहाँहरू खानामा दाल भात तरकारी अचार दिन्छौँ।
नास्ता के र खाना के?
त्यसपछि के छ भने नास्तामा कहिले चाउचाउ दिने, कहिले दुध पाउरोटी दिने, चिया बिस्कुट पनि हामी दिन्छौँ। अनि के छ भने यिनीहरूको के छ भने बेसिक इन्भेस्टिगेसन हामी सबै गराउँछौँ र एकपटक रिपोर्ट आइसकेपछि बेसिक इन्भेस्टिगेसनमा हामीले रगतको जाँच, पिसाबको जाँच, एक्सरे यी जाँचहरू हामी गर्छौँ र त्यसमा के छ भने मलेरिया हो कि होइन, कालाजार हो कि होइन, पिसाब खराबी हो कि होइन भन्नाले हामीले कोभिड-19 बाहेक अरू पनि केही छ कि फिभरका कारण त्यो हामीले पत्ता लगाउँछौँ।
बेसिक इन्भेस्टिगेसनमा के के हुन्छ जस्तै?
तर अहिलेसम्म जे जति आएका छन् प्रायः जसो के छ भने अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन वा एक्युट फेब्राइल इलनेस को नै देखिएको छ कोभिड-19।
यसलाई हामीले नेपालीमा बुझ्ने गरी भनिदिनु सरल भाषामा।
यसमा के छ भने पिसाबको खराबी देखिएको छ र रुघाखोकी लागेर जसलाई के छ भने नाक घाँटीको सामान्य इन्फेक्सन भएर ज्वरो लागेको बिरामी नै हामी देखेका छौँ र कुनै कुनैलाई के छ भने लो रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन अर्थात् फोक्सोको मामुली इन्फेक्सन कोभिड-19 नभए अर्थात् कोरोना नभए मामुली चेस्ट इन्फेक्सन जसलाई हामी के छ भने लो रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन त्यो मात्रै देखिएको।
त्यसो भए उहाँहरू आइसोलेसनमा किन राखिएको हो त फेरि?
आइसोलेसनमा किनभने उहाँहरू विदेश भ्रमण गरेको र विदेश भ्रमण गरे पश्चात नेपाल फर्कदाखेरि उहाँहरूमा जुन लक्षण करिब कोभिड-19 को मिल्दोजुल्दो लक्षण देखियो, त्यो हो कि होइन भन्ने यकिन गर्नलाई हामीले त्यो भर्ना गरेको।
त यो किन भइसकेपछि अब डिस्चार्ज गर्नु पर्दैन र?
हामीले के छ भने त्यसैले त नेगेटिभ रिपोर्ट आइसकेपछि हामीले उहाँलाई के छ भने डिस्चार्ज गरिदिन्छौँ।
ए
डिस्चार्जमा के भन्छौँ भने जे डायग्नोसिस छ, जस्तै कसैलाई हामीले ल तपाईँको रुघाखोकी मात्रै हो, तपाईँको पिसाब खराबी मात्रै हो, तपाईँको मामुली फोक्सोको इन्फेक्सन मात्रै हो, तपाईँको फलानो रहेनछ, त्यो पनि तपाईँ घरमा गएर 14 दिनसम्म बिताउनुहोला, प्रशस्त झोल चिज खानुहोस्, आराम गर्नुहोस्, अहिले लकको टाइम हो हाम्रो, त्यसले बाहिर नजानुहोस्, हात साफ गरिराख्नुहोस्, बिचमा कुनै अप्ठ्यारो भयो भने तपाईँ अञ्चल अस्पतालको इमर्जेन्सीमा तपाईँ सम्पर्क राख्नुहोला भने हामी सुझावहरू दिएर पठाउँछौँ।
भन्छौँ। टिमहरू कस्तो छ डाक्टर? टिमहरू कसरी राउन्ड अप हुन्छ, के के हुन्छ हजुर?
हाम्रो यस हामीले टिमहरू राखेका छौँ। यसमा के छ भने टिम भन्नाले हाम्रो फर्स्ट अफ अल आउटडोरमा फेब्राइल क्लिनिक हुन्छ, अर्थात् ज्वरो रुघाखोकी लागेको लागि हामी छुट्टै क्लिनिक सञ्चालन गरेका छौँ, जुन बिहान 9 बजेदेखि लिएर 2 बजीसम्म हुन्छ।
त्यसमा को फिजिसियनहरू बस्नुहुन्छ?
त्यसमा हाम्रो फिजिसियन डाक्टर साहबहरू पनि बस्नुहुन्छ, जो एमडी गरिसकेका अथवा पेडियाट्रिक तर्फ पेडियाट्रिक तर्फका एमडी गरिसकेका डाक्टर साहबहरूले के छ भने बिरामी हेर्नुहुन्छ।
एक दिनमा कति आइरहेछन् त्यो फिभर क्लिनिकमा औसत?
अहिले के छ भने यसरी कि दुवैतर्फ हामीले दुईवटा क्लिनिक यसरी सञ्चालन गरिरहेका छौँ कि 14 वर्ष मुनिका लागि र 14 वर्ष माथिका लागि। 14 वर्ष मुनिका लागिमा के छ भने पेडियाट्रिक डाक्टर साहब बस्नुहुन्छ र 14 वर्ष माथिका लागि फिजिसियन डाक्टर साहबहरू बस्नुहुन्छ। र हामीले बस्दाखेरि के पाएका छौँ भने फेब्राइल क्लिनिकमा खास गरी त्यही हो upper respiratory tract infection, lower respiratory tract infection र हामीले के छ भने त्यही पिसाबको खराबी जस्तै नै पाइरहेका छौँ। कोही कोही डराएहरू पनि आएका देखिन्छन्। हामीले प्रत्येक दिन करिब करिब के छ भने फेब्राइल क्लिनिकमा 40 देखि 50 को हाराहारीमा देखिरहेको छौँ।
ए, यो कहिलेदेखि सञ्चालन भयो सर?
यो सञ्चालन भएको आज एक आइतबारदेखि, यस आइतबारदेखि सञ्चालन भएको यो एक दिनमा 40-50 जस्तो आउँछ र 2 बजे
3-4 दिनदेखि, आइतबारदेखि सुरु भएको। ठिक ठिक, हजुर हजुर। त्यो फिभर क्लिनिकमा जाँच गरिसकेपछि हामीले त्यसरी चाहिँ भर्ना चाहिँ डाइरेक्टली गर्दैनौँ, डायग्नोसिस गरी
होइन फिभर क्लिनिकमा हामीले जाँच गरिसकेपछि हामीलाई लाग्यो कि यो विदेश भ्रमण गरेको अथवा इन्डिया भ्रमण गरिसकेपछि उसलाई लक्षण आएको र कोभिड-19सँग मिल्दोजुल्दो लक्षण भएको खण्डमा हामीले आइसोलेसनमा राख्छौँ र तत्पश्चात उहाँलाई हामी सम्पूर्ण जाँचहरू गर्छौँ, थ्रोट स्वाबको परीक्षण गर्छौँ हो कि होइन।
थप
त्यो नेगेटिभ आइसकेपछि हामीले बाहिर पठाएको के चाहिँ म त घर पठाइदिन्छु, डिस्चार्ज गरिदिन्छौँ।
एउटा भयो फिभर क्लिनिक, त्यसपछि
र फिभर क्लिनिकमा हाम्रो मुख्य उद्देश्य के हो भने कि कोरोना जस्तो मिल्दोजुल्दो रोग हो कि अर्कै कारणले फिभर आएको, त्यो निराकरणको लागि हामी के छ भने राखेको।
हजुर हजुर,
हाम्रो मुख्य उद्देश्य के हुन्छ भने कोरोना लक्षित क्लिनिक चलाउने।
ठिक
त्यसको जानकारीको लागि के हुन्छ भने तपाईँसँग ज्वरो, रुघा, खोकी, दम अथवा डायरिया, डिसेन्ट्री, भोमिटिङ त्यस्तो मिल्दोजुल्दो केही लक्षण हो कि जस्ट के छ भने मौसमी रुघा खोकी हो कि कोभिड-19 हो कि त्यो हामी छुट्याउन राख्छौँ।
ठिक ठिक ठिक। अनि त्यसपछि टिमहरू, एउटा भयो फिभर क्लिनिक छन्, आइसोलेसनमा गइसकेपछि
हाम्रो डाक्टर साहबको टिमहरू छन्। अब के छ भने यो त आउटडोरको टिम भयो। आइसोलेसनमा के छ भने हामी त्यहाँ पठाउँछौँ। आइसोलेसनमा जानुपर्ने हो कि लक्षण नभएका हामीलाई जस्ट सम्पर्कमा आएको छ, विदेश यात्रा छ, सम्पर्कमा आएको छ तर लक्षण छैन भने त्यस्ता बिरामीलाई हामी के छ भने क्वारेन्टाइनमा पठाउँछौँ। लक्षण भएका कन्ट्याक्टमा आएका भने आइसोलेसनमा पठाउँछौँ फर्दर जाँचका लागि।
लाई आइसोलेसनमा,
हामीले के छ भने आइसोलेसनमा गइसकेपछि हामीले के छ भने हामीले जुन नर्सहरू हुन्छ त्यो 8-8 हामीले नर्सलाई 24 घन्टा ड्युटीमा राख्छौँ, जो उहाँ के छ भने सीसीटीभी क्यामेराको निगरानीमा हुनुहुन्छ, उहाँको टेम्परेचर रेकर्ड हुन्छ।
हजुर ठीक। कतिजना नर्स टिम छ?
हामीले के छ भने एकपटकमा 2 जना नर्स राखेका हुन्छौँ र उहाँहरूले के छ भने 24 घन्टा उसले गर्छ, होइन 8-8 घन्टामा हुने।
8-8 घन्टाको सिफ्ट हो?
हामीले के व्यवस्था गरेका छौँ भने 4 दिनसम्म के छ भने 8-8 घन्टा राख्ने त्यही नर्स हुन्छ।
हजुर।
4 दिनपछि उहाँलाई हामी 14 दिनको लागि क्वारेन्टाइनमा पठाइदिन्छौँ। फेरि 4 दिनपछि अर्को टिम आउँछ जो 3 जनाको हुन्छ, 3-4 जनाको, उनीहरूले फेरि 4 दिन गर्छ। फेरि 4 दिनपछि हामी उहाँलाई क्वारेन्टाइनमा पठाउँछौँ। यो विभिन्न विभिन्न किसिमले हामीले छवटा टिम बनाएका छौँ र 6वटा टिम, यो 6वटा टिम हामी जम्मा नर्स त्यो त हामीले मेट्रोनसँग हामीले कुरा बुझ्नुपर्ने हुन्छ।
जम्मा नर्स भयो? जम्मा नर्स कतिवटा भयो डाक्टर साहब? त्यही पनि ठिक छ ठिक छ, 20-22वटा होला, 20-22 जना जति होला नि, बढी नै छ।
हामीले टिम बनाएका छौँ हजुर, त्योभन्दा बेसी नै हुन्छ।
अनि डाक्टर साहबहरूको
त्यसपछि हामीले डाक्टर, यस हामीले जस्तो यो हप्ताको लागि 2 जना डाक्टर साहबलाई राखेका छौँ। डाक्टर रविरञ्जन प्रधान जो हाम्रो फिजिसियन हुनुहुन्छ, कन्सल्टेन्ट फिजिसियन हुनुहुन्छ, अर्को अजय यादव हुनुहुन्छ, उहाँ पनि मेडिकल अफिसर, तर उहाँ के छ भने एमडी गरिसक्नु भएको छ। हामी उहाँलाई के छ भने क्वारेन्टाइनका लागि राखेका छौँ। त्यसपछि अर्को डाक्टर साहब हुनुहुन्छ हाम्रो सन्त यादव। सन्त यादवजी मेडिकल अफिसर हुनुहुन्छ, उहाँ हरेक बेलुका अथवा आवश्यक परेको बेलामा क्वारेन्टाइनमा जानुहुन्छ र क्वारेन्टाइनमा भएका बिरामीलाई उहाँले हेरचाह गर्नुहुन्छ।
त्यो क्वारेन्टाइनमा जानुभयो। अब यहाँभित्र चाहिँ डाक्टर साहबहरू जानुहुन्छ कि हुँदैन? अब आइसोलेसन वार्डभित्र जसरी राउन्ड गर्नुहुन्छ नि हजुरहरूले अन्य जेनरल वार्डहरूमा?
आइसोलेसन भित्रै होइन, यस हामीले के छ भने यसले राखिदिएका छौँ। उहाँहरूले के छ भने हामी के चाहन्छौँ भने डाक्टर डाइरेक्ट के छ भने समीपमा नजाओस्, अलि टाढेबाट सीसीटीभी क्यामेराबाट भित्र माइक हुन्छ, त्यो माइकमा तपाईँ आफ्नो समस्या भन्नुहोस्।
ए
डाइरेक्ट यसरी छाम्नुभन्दा पनि आवश्यक पऱ्यो त गरिहाल्छु। जस्तै थ्रोट स्वाब लिने बेलामा त पिपी लगाएर सबै चिज हामी त्यति बेला नै रगत जाँच गर्ने अथवा के छ भने थ्रोट स्वाब लिने त हामी त गरिहाल्छौँ, आवश्यक पऱ्यो हामी त गरिहाल्छौँ हजुर त्यो। तर के छ भने अरू के छ भने सम्पर्क हामीले टिटी माइक र सिसिटिभीबाट हामी गर्छौँ।
ए भित्र जानु भएको छैन कोही पनि जानु
भित्री हामी हरेक टाइममा जानै पर्छ भने हामी भन्दैनौँ। अहिले के छ भने किन जान्छ, म नै गएको छु म होइन, हामीले जे आफ्नो प्रोटेक्टिभ उपाय छ त्यो मेजर लगाएर म जान्छु।
अहिलेसम्म गइएको छैन, खालि त्यो थ्रोट कलेक्सन गर्नु हजुर नै जानुभएको छ। ए पिपिई लाएर त्यो छ तपाईँहरूसँग छ, त्यो उपलब्ध गराएको छ अस्पतालले हजुरहरूलाई?
यस हामीलाई
ए एक लाइन अरू हजुरहरू यति जोखिमपूर्ण काम गरिरहनु भएको छ होइन, हजुरहरूको बसोबासको व्यवस्थापन कसरी गरेको छ? हजुरहरू जो आइसोलेसन वार्डमा नियुक्त हुनुभएको छ जति पनि टिमहरू हजुरहरूको नेतृत्वमा घर फर्किनुहुन्छ, होटलमा व्यवस्था गरेको छ या यहीँ अस्पतालमै बस्नुहुन्छ?
यस हामीले के गरेका छौँ भने त्यो जस्तै नर्सिङ स्टाफ हुनुभयो, डाक्टर साहब हुनुभयो, उहाँले लगातार 4 दिन काम गरिसकेपछि हामी उहाँलाई के छ भने छुट्टै बासको व्यवस्था नर्सिङ क्याम्पसमा हामीले गरेका छौँ होइन। त्यसपछि डाक्टर साहबहरूको लागि हामीले होटलतिरको व्यवस्था गर्न चाँजोपाँजो मिलाउँदैछौँ।
अहिलेसम्म घरमै जानुहुन्छ उहाँहरू?
अहिले घरमै जानुहुन्छ। अहिले के छ भने हामीले छिट्टै नै के छ भने होटलमा वा अथवा नर्सिङ क्याम्पसमा हामीले उहाँहरूको लागि छुट्टै व्यवस्था गर्छौँ।
डर भइरहेछ डाक्टर साहब?
हजुर, हामी होइन, यो पेसा अँगालिसकेपछि किन डराउने?
हजुरलाई डर भइरहेछ?
हामी के छ भने आफ्नो सुरक्षा सामग्री लिएर जाने हो, त्यो डराउने भने किन? अहिलेसम्म डराएको भए त किन त्यस भर्ना गर्थे?
घर परिवारका मान्छेहरू डराइरहेछन्, घर परिवारका मान्छेहरू डराइरहेछन्, पसन्द दिइरहेछन् हजुरहरूलाई?
हजुर, घर परिवार त्यस्तो मलाई के अहिलेसम्म त होइन होइन होइन, टिमलाई त के छ भने होइन, उहाँहरू के छ भने पर्याप्त मात्रामा हामीसँग के छ भने पिपिई अथवा सुरक्षा सामग्रीको अभाव देखेर मात्रै तर्सेको।
हजुर टोटल हजुरलाई मात्रै भनेको, हजुरको टिमलाई भनेको टोटललाई।
किनभने अब एक दिनमा करिब करिब 8-10 वटा 12 वटासम्म के छ भने पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टको आवश्यकता हुन्छ र त्यति पर्याप्त मात्रामा के छ भने अहिले उपलब्ध छैन। यहाँ मात्र जहाँ पनि के छ भने पिपीको अभाव छ, त्योसँग हाम्रो मात्रै चिन्ता छ, अरू केही खास गरेर।
अनि अस्ति मुख्यमन्त्रीज्यूले भन्नुभयो नि त, जाँच नजाँच्ने डाक्टरहरूको लाइसेन्स खारिज गरौँ, अस्पतालहरूको खारिज गरौँ।
त्यो अहिलेसम्म त के छ भने सबै डाक्टर साहबले हेरिराख्नु भएको छैन। हाम्रो यहाँको 8वटा युनिट सञ्चालनमै छ, इमर्जेन्सी सञ्चालनमै छ, ओपिडी सञ्चालनमै छ, इभेन डायलासिस सञ्चालनमा छ, अपरेसन के छ सिजेरियन सेक्सन भइ नै रहेको छ, इमर्जेन्सी अपरेसन आवश्यकता पऱ्यो भने त्यो पनि नै हुन्छ। त्यो डराइरहेको यहाँ आउँदैन, त्यो काम त गरिरहेको छ नि।
प्रदेश सरकारका।